Hello, welcome back to my channel. म हो सोनाज। आज म हजुरहरूसँग यस्तो मजाको एउटा फेस प्याक बनाउँदैछु जो गर्मीमा पनि हामीहरूको बहुत निखार पुर्याउनेछ। त्यो फेस प्याकले हामीहरूलाई बहुत राम्रो निखार दिनेछ। र हामीहरूले कसरी यो के के इन्ग्रेडियन्ट्स लिएर हामीहरूले यो फेस प्याक बनाउनु पर्छ हेर्नुहोस्। आजको जो फेस प्याक हो त्यो हो गोल्ड फेस प्याक। हामीहरूले गोल्ड फेस प्याक कसरी बनाइन्छ घरमै, घरकै सामग्रीद्वारा। र पहिला हामीले लिनुपर्छ neat and clean bowl and चम्मच। त्यसपछि हामीले लिनुपर्छ फर्स्ट इन्ग्रेडियन्ट्स हो हाम्रो कोकोनट ओइल। अगर कोकोनट ओइल छैन त कोकोनट ओइललाई एभोइड पनि गर्न सक्नुहुन्छ, स्किप गरिदिन सक्नुहुन्छ या कुनै ओइल लिन सक्नुहुनेछ। एक चम्मच कोकोनट ओइल। अब म लिनेछु, यो हो मेरो कस्तुरी हल्दीको बेसर, कस्तुरी बेसर हो र यो लिनेछु। अब अलिकति चम्मच लिएँ मैले एलोभेरा जेल। यो आजको जो फेस प्याक हो यसले हाम्रो स्किन ब्राइट बनाउन त मद्दत गर्छ, टाइट बनाउन मद्दत गर्छ, हाम्रो स्किनको दागहरूलाई हटाउँछ, रिमुभ गर्छ त्यो दागहरूलाई र हाम्रो स्किनलाई टाइट बनाइराख्न बहुत धेरै मद्दत गर्छ। मोइस्चर पनि उति नै दिन्छ हामीहरूलाई। अब यसमा अलिकति एड गरौँ हनी। हनी ओइली स्किन छ भने हनी नदिँदा नि हुन्छ, जसको ड्राई स्किन छ उहाँहरूले हनी जरुर एड गर्नुपर्नेछ। अब म लिनेछु हेर्नुहोस् हाफ चम्मच जस्तो बेसन। गर्मीमा चाहिँ हामीले प्याक लगाउनु जरुरी छ, विशेष गरी ओइली स्किनले चाहिँ सप्ताहमा दुई बार प्याक लगाउनु भयो भने बहुत राम्रो काम गर्छ ओइली स्किनको लागि। र ड्राई स्किन हुनेले सप्ताहमा एक बार यो गर्मीमा प्याक लगाउनु बहुत राम्रो हुन्छ। हाम्रो अगर हजुरहरूलाई रोज वाटर या पानीको जरुरत पर्यो त एड गर्नुहोस्। यहाँ मेरो परेन, मैले एड गरिनँ, मैले लिएर राखेको थिएँ तर अब जरुरत परेन। हजुरहरूको क्षेत्रमा अगर जरुरत पर्यो भने एड गर्न सक्नुहुनेछ। र यो गर्मीमा हाम्रो स्किन टेन भइसकेको हुन्छ, टेनले भरिएको हुन्छ, चायाहरू बढेको हुन्छ, किनकि जसको अनुहारमा चाया छ र यो गर्मीमा चाया अझै बेसी देखिने गर्छ। जसको पिम्पल्सहरू निस्किन्छ, ओइली स्किन छ, उहाँहरूको धेरै पिम्पल्स निस्किने गर्छ र पिम्पल्सहरूले निस्केर ठुलो ठुलो रूप लिन्छ, किनकि यो गर्मीमा ज्यादा ओइल निस्किन्छ हाम्रो स्किनबाट, ओइली स्किन हुनेहरूले। र उहाँहरूको लागि यो प्याक, आजको यो जो प्याक हो बहुत राम्रो काम गर्नेछ र सप्ताहमा दुई बार अगर युज गर्नुभयो भने एउटा डे बनाउनुहोस्, 3 दिन ग्याप दिएर लगाउनुहोस् सप्ताहमा, बहुत राम्रो काम हुनेछ हजुरहरूको। कतै काहीँ जानु छ हजुरहरूलाई, काहीँ जानु पर्यो, फेसियल गर्ने हातमा समय छैन, बस हजुरहरू गोल्ड फेसियल बनाउनुहोस्, यसरी लगाउनुहोस्, पुरो फेसियलकै जस्तो हजुरहरूलाई काम गर्नेछ, अनुहारमा फेसियलकै जस्तो पुरो चमक दिनेछ। हामीलाई फेसियल गर्नमा कमसेकम आध घन्टा समय दिनुपर्छ, यसको लागि हामीले त्यत्रो समय दिनु पर्दैन। लगाउनुहोस्, 10 मिनटमै वास गर्नुहोस्, हेर्नुहोस् अनुहार फेसियल भन्दा नि, पार्लरको फेसियल भन्दा नि ज्यादा राम्रो फेसियल हुनेछ। हाम्रो फेस प्याकले नै त्यति कमाल गर्नेछ। र अगर मैले यो फेस प्याक, यो फेसियल, गोल्ड फेसियल घरमा गऱ्यौँ भने त अझै चमक हुनेछ। र हेर्नुहोस् मेरो स्किनमा केही पनि छैन अहिले, मैले वास गरेरै बसेको हुँ। म मेरो आफ्नो हेयरलाई चाहिँ अलिकति ठिक गरेर बस्नेछु। म देखाउने छु यो हामीले कसरी लगाउनुपर्छ। र ओइली स्किनहरूले हनी एड नगर्दा नि हुन्छ, प्रयोजन पर्दैन। ड्राई, नर्मल र सेन्सिटिभहरूले चाहिँ हनी जरुर एड गर्नुहोला। त्यो हुँदा मात्रै हाम्रो ड्राई प्याकको साथसाथ हाम्रो मोइस्चर पनि हुन्छ, किनकि हाम्रो हनीले, हाम्रो ओइलले हाम्रो स्किनलाई धेरै मोइस्चर पुर्याउन मद्दत गर्छ। साथै यो जो आजको कस्तुरी हल्दीको प्याक छ, जो गोल्ड फेस प्याक हो, यसले हाम्रो स्किन टाइट ब्राइट बनाउँछ, निखार पुर्याउँछ, भित्रबाट क्लिन गर्नेछ। जो जो मैले इन्ग्रेडियन्ट्स आज एड गरेको छु यहाँ। यो प्याक लगाइसकेर 10 मिनट 15 मिनट, ड्राई स्किनले म्याक्सिमम 10 या 15 मिनट राख्नुहोस् र ओइली स्किनले 20 मिनटबाट आध घन्टासम्म राखेर वास गर्नुहोस्। अगर हजुरहरूको पास यो जो मैले देखाएँ कस्तुरी हल्दी छैन भने हजुरहरूले जो किचनमा पाइने हल्दी पनि लिन सक्नुहुनेछ। कस्तुरी हल्दी नै चाहिन्छ, कस्तुरी हल्दी छैन म पेक लगाउँदिनँ भन्ने नसोच्नुहोला। यो नहुँदाखेरि त्यसले पनि लिन सक्नुहुन्छ। यो चाहिँ के हुन्छ, अलिकति बेसी पहेँलो हुँदैन, जो किचनको हल्दीले अलिकति पहेँलो गर्छ र मैले यो जति लिएँ नि किचनको हल्दी अलिकति कम्ती लिनुहोस्, बस भइहाल्छ।
हेर्नुहोस्, मैले 10 मिनट राखेँ। 10 मिनट बाद मेरो अलिकति ड्राई भयो र म अब यसलाई वास गर्नेछु। जसको ड्राई स्किन छ उहाँले 10 बाट 15 मिनट राख्नुहोस् र हेर्नुहोस् चमक कस्तो कस्तो ग्लेमर आउनेछ। हेर्नुहोस् रिजल्ट हजुरहरूको सामु। एक साइड मैले पेक क्लिन गरेर एक साइड पेक सुद्धा राखेको छु र कति चेन्ज यो हाम्रो स्किनमा। र हजुरहरूले पनि यस्तै चमक पाउनुहुनेछ सिर्फ आध घन्टाभित्रमा। अगर हजुरहरूले मन लगाएर मैले जसरी देखाउँदैछु त्यसरी गर्नुभयो भने यस्तै चमक हजुरहरूको पनि हुनेछ। अवश्य गर्ने गर्नुहोस्, यसलाई स्किप नगर्नुहोस्, किनकि हुँदैन भन्ने विश्वास नगर्नुहोस्, विश्वास गरेरै गर्ने गर्नुहोस्। जरुर हजुरहरूको स्किनमा पनि यस्तै चमक हुनेछ, स्किन धेरै इम्प्रुभ हुनेछ, ड्यामेज भइसकेको स्किन फेरि रिकभर हुनेछ, हाम्रो नेचुरल ग्लो आउनेछ। र यति गरेर हामीले के गर्नुपर्छ, हजुरहरू जे क्रिम सुट गर्छ, जे मोइस्चराइजर लगाउँदै आउनुभएको छ त्यो लगाउनुहोस्। म अहिले बेलुकाको टाइममा रोज वाटर लगाउँदैछु र यसरी पाउनुहोस् चमकदार दमकदार स्किन हजुरहरू पनि। र हजुरहरूलाई मन पर्यो भने अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोस्। र फेरि म आउनेछु नयाँ नयाँ भिडियोको साथ। हजुरहरूसँग धेरै धेरै टाइपको भिडियोहरू म सेयर गर्नेछु। हजुरहरू यो भिडियो हेरेर आफू पनि युज गर्नुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो म यहीँ खतम गर्दैछु। आजलाई यति नै, बाई बाई।